एउटा के छ र? उठेर के गर्दैछ? यस्तो हो क्या, यसलाई भोक लाग्यो भने चाहिँ बिहानै उठेर यसो गर्दै गरेको हुन्छ क्या। पानी परेको बेलामा चाहिँ पाखुङभरि पानी हुन्थ्यो नि त, अनि एउटा पाखुङको चाहिँ पानी खाएर सट्ट सुतिरहन्थ्यो क्या। उठेर खाँदै रहेछ त्यहाँ झारहरू, कटहरको त बोक्राहरू। आमामा उठ्नु नसकेको। सुँगुरे के खाएको त हँ? आज फेरि बिहान बिहानै निगार है, यो चाहिँ पानी थप्दै अलिकति निगारै मात्र खानु त कडा हुन्छ रहेछ।
म पनि धेरै पुरानै मान्छे हो। गाउँतिर अब सानैदेखि सिउन हिँडिराखेँ।
सिकदारी।
त त्यो काफ्लेमा गोठको धुप गर्दाखेरि खिर पकाउने भाँडो नभएर नरेन पाकाबाट तापकुवामा पुगेर लिएको त्यो कटहल गाउँमा मलाई थाहा छ। हर्कबहादुर गाउँमा सिउन गइरहेको थिएँ म, पूर्णियाको दिन रहेछ, थाहा पाइने बोलाइरहेको थिएँ गएँ। अनि उहाँबाट लिएको। अहिले त्यो काफ्ले गाउँमा भन्नुहुन्छ भने कि एउटा घरका भाँडाले बिहैलाई टर्छ। काफ्ले गाउँ त्यसरी जागो हेर्नुहोस्। मोरिया त्यस्तै, तुबे उँभो गएन।
उँधो गयो? साप्सो नदी?
दोरुङ गएन हजुर, छैन। त्यहाँ मकैका थाङ्रा लाउन बोलाउँथे, म जान्दथेँ कि। यहाँदेखिको ती वारपार वारपार थाङ्रा लगाइन्थ्यो। चारवटा बारी छँदैछ। अहिले यो खाट जति मकैको थाङ्रो हुँदै नदेखाऊ। त के अब कुमारीको बाउ पछिको मै भएँ।
कुमारीको बाउ चाहिँ छ।
छन्।
दह्रै छ।
अब अहिले कङ्सेम दह्रै छन्।
कुमारीको आमा पनि दह्रै छ। जेठो पाटामा त्यही रह्यो।
अँ, तिनीहरूले दुईजना अब।
हाम्रो डोको साह्रै राम्रो भइरहेको छ। बाजेको काम सुरु हुनु आँट्यो अब। डोको। तर माथि भुइँकोमा छुन्दैछ दुई तिनवटा। कुनै हाम्रो डोको। अङ्कल, लाइन छैन अङ्कल? धानको काम। रक्सी जाऊ। रक्सी जाऊ। हर्क अङ्कलको डोको र मेरो डोको सेम सेमै छ। हर्क अङ्कलको डोको त यहीँ रहेछ नि त फेरि। अङ्कल र मेरो डोको अनि के सेम सेम त।
मलाई चलायो भनेर छोडी। डोको राम्रो नयाँ छ, चलाएको छैन रहेछ, दुःख रहेछ डोकोको भन्यो मलाई। चलिरहेको।
झुन्ड्याउनुपर्छ, जोखिहाल्छ नि। जोखुन त यसो बनाए यसो त बोरा चाहिँ अलिकति काट्छ। यस्तो छ चलन। 9 केजी रहेछ यो भन्दा 9 दुना 9 त्यहाँ 27 केजी रहेछ।
चामल लिएर जानु है।
चामल लिएको।
चामल पो अङ्कल? ए, गयो अङ्कल।
डोको फेरि उतै भेटेछ पुरुङ सर्किनले छाला बस्ने जस्तो काटिको नि।
जसुकै भन। 5 घन्टा ऊ हो। कतिवटा लान्छ वडाका एकैचोटि 5 घन्टा र झालरो खाने कि डुबो।
हजुर, छोराहरूसँग साह्रै राम्रो छ।
होइन, बोलाएको पनि छैन मैले त देख्दै।
हजुर।
छ भने एक महिना चाहिँ।
एक महिना त के छ र होला।
त्यही त, हाम्रो पनि छर्ने भन्नुहुँदैछ फेरि। अस्ति हामी पनि अचार कुटेर सिङ्गापुर लग्यौँ, त्यही भएर त्यति छैन।
अचारै
अँ, आपा आमाले ओ
त्यहाँ कोपिला माकोमा गएर आउँछु है।
यहाँ चाहिँ बिउभन्दा बेसी झारै झार छ, त्यही पनि तिमीले आमामा गोडी पो सक्नु आँट्नु भयो। अनि यता चाहिँ बिउ उखेलाइ पनि हुँदैछ। भोलि चाहिँ हाम्रो कोदो रोप्ने दिन, त्यही भएर बिउ उखेलेको आजै। भोलि चाहिँ टप्प टप्प रोप्ने मात्रै काम होइन त।
त।
मथेले त यहाँनिर त।
बिउ परको त फारो रहेछ नि त दिदी। परको त त्यो ओल्लो मास्टरको बारीको बिउले चाहिँ मलाई झार भाँचेको। त्यो बिउ त ऊ शीतलमा राख्नु। तेरो राम्रो कि मेरो राम्रो? बिउ त तपाईँको राम्रो, फारो पनि मेरो त यत्रो च्याप्टे र च्याप्टे। खै अनि काकी किन यहाँ चाहिँ के रोप्नु? सधैँ रोप्छु त लसुन। अगाडि चाहिँ रोप्ने अरे लसुन। कान्छाको सबैको सक्ने अरे। त्यो त कति घाँस काट्दैछ भर्खर। अनि कान्छा भन्नु त घाँस माथिने भने त घाँस माथि चाहिँ म जोत्दिनँ। के होला
न्याप्टी फेरि।
शर्मिला पोहोर परार झन् खडेरीमा रोपेको। खडेरीमा रोप्नु गरौँ भरे ठ्याक्कै रोपिसक्यो पानी त बा।
काहीँ नगराएर म त गोर्खानी आइराखेकी छु छन चाहिँ।
बेथाले रोपेको खोज्नु भएको अब भोलि पनि पुर्याएको आज भएर म।
लु म चाहिँ अब हिँडेँ खाजा बनाउनु। बाजे त यहीँ हुनुहुँदो रहेछ त, कराई खाएर। अनि भाइ खाजा बनाइदिनु। के खाजा बनाउनु? गाउँतिरको खेतालालाई खाजा दिने आजकलको फेमस खाजा भनेकै चटपटे छ, चटपटे बन्दैछ। यता चाहिँ पिरो नखानुहुनेहरूलाई, यता चाहिँ पिरो सिरो जे पनि पचाउनेहरूलाई अर्कै। ल चटपटे रेडी। बाहिर सबैलाई दिइसकेँ अनि म पनि खाँदैछु।
केटाकेटी भइन्जेल आमाले कुट्छ भन्ने डर, अलिकति अलिक ठुलो भयो स्कुलमा।
ए केले पो बिसायो? युरी केटी चाहिँ रहेछ घाँडो, खानु केही नहुने। काम गरेको कति राम्रो छ। झारै झार थियो, झार निकाल्दा धेरै राम्रो, अहिले त झनै राम्रो भयो त।
हो चिल्ले।
अनि अहिले त चिल्ले।
बिउ त यति पो देखिन्छ त, दिनभरि नै पो लाग्यो त है। होइन कि हेर्दा त यति जस्तो लाग्छ नि त। म एकैछिनमा सक्नुहुन्छ जस्तो लागिरहेको थियो ठुलो मम्मी र म नै भरे त।
कराहरू पनि लानिन्न, दसैँ तिहारै मानिन्न, पोहोर पनि मानिन्न।
किन भान्जी पराल चाहिँ?
को छ र भाइटिकामा पनि को थियो र लगाइदिनु?
ए
दासी पनि नानी।
ए जहाँ रक्सी कतिमा छ उनीहरू चाहिँ?
यहाँको नि सकियो, अहिले भर्खर गोडेको सकियो। यहाँ पर छ त्यहाँको खेल्ने। अनि आजको काम सकियो।
र मामा पानी रुङ्नु गएको उनीहरू खेतमा उतै।
घाम खतरा लागेछ कि, अनि त्यही भएर अलिक उज्यालो पर्ने ठाउँमा राख्दै यहाँ। अनि पर के अरे त्यो लिचीको फेदमा, यहाँ माथिको चाहिँ यहाँको चाहिँ यहाँ, यहाँको चाहिँ यहाँ। अस्ति रोपेको बोडी यत्रो यत्रो भइसक्यो, कति ठुल्ठुलो भइसक्यो। अब यति छ बिउ खेल्नु। अनि सकियो। ओइ कमी लाग्यो के हो, कहाँ पसिगयो? पुतली रहेछ। ओइ त्यहाँ उडेर पुगेछ त पुतली।
आउँछ मतिर।
हस् हस्। कति रहेछ त हाम्रो सुँगुर केजी? 150 रहेछ त नाना। उठ्नु त सक्दैन रहेछ भन्नु। आइदियो भन्नु त।
अब यसको कहिले आएको? यो दिक्सेल नपुगे उठ्दैन त।
दिक्तेश जाँदैन, यो त घरमै रहन्छ कति त हाम्रो त।
उठाएको के मामा सुँगुरलाई?
सुँगुर हाम्रो त सुँगुरलाई खोसेला लाउँछौँ, पराल लाउँछौँ, हामी तारा लाउँदैनौँ त। तपाईँहरूको चाहिँ के गर्नु? हामी त
यहाँ चाहिँ के पो छोडेको अरे तुम्मा यो?
जरुवा।
जरुवा यहाँ चाहिँ रोप्नु परेन अब।
छोरी जरुवा।
यो कोदोको मडुवा माडेर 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 टमाटर टक्क पकाएर अनि ट्याप्प चोलेर कप्प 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 खाने। पानी खोलीमा मरेको दिन सेतो जोइमा ल ल।
बिउ गोडेर उखेलेर सबै सक्यो होइन तिम्रो?
एकदम उखेलेर सक्यो, अनि सबै सक्यो।
ल अब रोप्नु मात्र। हो।
गीतै गाएर नाचेर पादेर घुँडा ठोकेर त्यसरी नै सकेको आज ठोकेर भुँडी फुटाएर।
जेठा ल जेठा दा, यहाँ छ है जेठा दा।
जेठा बा।
सुती सुती खानुहुन्छ फेरि।
यो सुँगुर चाहिँ, यो सुँगुर यत्रो छ। आमामामामामामामामा के भएको यो सुँगुर? आमामामामा।
अनुहारै बिग्रिसक्यो है ठुली। आमामामामा।
आमामामा, यो सुँगुर कसले खान्छ त?
छ्या, यस्तो के
उठ्नु पनि सक्दैन साधनै धेरै सुँगुर।
ए तेरिका आमामा।
ए के भएको यो सुँगुर?
हाम्रो काम चाहिँ थियो यहाँको बिउ उखेल्ने, यहाँको बिउ उखेल्ने। अनि तिमीहरू मैले चाहिँ झन् यहाँको बिउ गोडेको यति धेरै झार थियो होइन, अनि त्यो पनि उखेलिसकेर यता परको पनि बिउ उखेलिसक्यौँ होइन। अनि बाजेहरूको काम चाहिँ छ यता तिन घरेपट्टि त्यो झारहरू उखेल्ने क्या। सो त्यता जाऊँ हामी चाहिँ। अब ठुलो मम्मी कहाँ पुगिसक्नु भयो? बिउ यहाँ राखेको छ घामले भेट्छ भनेर क्या। सक्नुभयो बाजे काम? बिहान डढाएको के को डढ्थ्यो? बिहान हामीले यहाँ बालेको थियौँ झारहरू चाहिँ त्यहाँ पर पर।
भेला पारेको छ मान्छे चिसो
हो रिस उठ्छ बाजे। लु है तिमीमा टिप्पा हराएको सूचना अरे।
धाराहरू उखेल पाखेल गर्नुपर्छ त्यो
आम्बो
होइन फुपू, त्यो सुकेकोहरू परेर हरियो हरियो गर्नु न, सुकेको त उताबाट कोर्दै ल्याउँदा भइ त गयो।
कोर्दै?
अँ कोर्छ नि।
त्यहाँ त मजाले लोखर्केले मकै खाएछ कि ठुल्ठुलो।
राखेको होला बाबु।
त्यसरी
अघि गुठे अङ्कल आउनुभएको छोरा हो।
नाति।
रोको मैले झारेको छु, त्यो चाहिँ ल्याउनु तपाईँ अब। हजुर।
कति मजाले छोरी गएको त्यहाँ हेर न, अलग्गै छ।
त्यहाँ फाल्छ के त्यताभित्र छ त। बोकाउनु पर्छ है त्यो।
तपाईँ यहीँ बस्नु न।
के के चढ्छ त्यो?
अनि यो कस्नु न।
भुइँमा त उँभो यता उँभोको त अब यति पुर्याएर एकताली झर अनि घर जाऊ। सक्दैन भनेको
अङ्कल।
ओइ।
अस्ति फोन गर्नुभएको थियो, म त भुसुका बिर्सेँ।
ओ बनाए।
बनाउनु भयो?
अँ, बनाएका थियो। ल आएन भन्यो, त्यहाँदेखि फेरि त्यति भयो। अहिले बनिएको छ, फेरि ऊ बिग्रियो भने फेरि बनाउन है। कभर हेरिराखेँ।
हजुर।
सब पलेटी कसेर बसिरहेको छ, बनाउँछ बनाउँछ, बनायो, त्यही चुडिएको लगाएको छु।
ए हो त हो।
मैले अघि पनि फोन गरेँ दुई तिन खेप फेरि।
म त गीत गाएँ, आज भक्कु गीत गाएँ, भोलि झन् नाचेरै छोड्दछु सबैले।
तिमीहरूलाई नदिई। त्यही त भइगयो, पर पसल पुगिन्जेल चाहिँ पछ्याउ, त्यहाँदेखि नपछ्याउ है मलाई।
काबु नहुनु है, दिनभरि काम लाएर त्यसै पठाएन
काबु हुनु।
खाना हेर्नु त, खाना पनि त्यस्तो दिएको चटपटेको, अहिले भात पनि छैन।
के अरे भागेर पोहोर पोखरादेखि आएको होला।
खोइ।
एक भारी बनाउनु खोज्नु भएको अरे। उसले अड्याए दुईटा के अरे?
दुईटा चोया, भाटा।
दुईटा चोया। भाटा।
बिदा लाउनु बाँकी छ खुवाउनु।
यो सबै अड्याउने झर्दै झर्दै जान्छ होला, आधी मात्रै पुग्छ होला।
पाकुसँग पल्टीवाला।
फेरि आउनु तिप्पालाई झ्याउ लागेको कि कहाँ पुगौँ भन्ने रहनु भएको छ होला। अनि
काम गर्दैछ, म कहाँ गर्दैछ, थोरै मात्रै गरेको थिएँ।
सुक्नु मात्र पर्छ भने त सुक्यो त नि अब त। हजुर।
हो, कतिवटा रहेछ? कालो पत्र।
बेसार अस्ति उहिले खुइले खनेको थियो नि, हो त्यो।
पहिला काटेन, अझै 2 वर्ष कति बाँकी छ। उमेर घटाएको। उमेर घटाएर स्वात्त आएको, नओराएको खानु पायो, नयुकेको खानु पायो।
आएपछि आएको आएकै फेरि मकै अनि बेसार पिसाउने। यसरी पिस्नु अरे।
गऱ्यो होला भनेर आएको त पनि भइसकेछ।
अङ्कलको सुँगुरहरू हेरौँ ल। एउटा के साह्रो चुचो मुख हो यसको। फ्या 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 हुँदै सुतिरहेछ यसो। यो चाहिँ बसिरहेको रहेछ। चारो दिन्न म त। खाल खालको सुँगुर। यहाँ चाहिँ फुच्चेहरू। यहाँ झन् फुच्चे। यहाँ चाहिँ अलिक ठुलो हुनुहुँदो रहेछ। के साह्रो चुचो मुख। यहाँ बन्दै रहेछ है। यहाँ सुँगुर आइसकेपछि मात्र यहाँनिर यस्तो लाग्छ है। अङ्कलको रुल्स चाहिँ त्यस्तो हो। सो कतिवटा रहेछ? 3, 5, 6, 7, 8, 9। आम्मामामामा, नौवटा सुँगुर बनाइसक्नु भएको रहेछ अङ्कलले। लो। अनि सबै पिँडालु रोप्नु भएको छ अङ्कलले चाहिँ सुँगुरलाई चारोको लागि कि यता अनि यता। यहाँ खेतमा पनि वेट म देखाउँछु ल। यहाँको त कति राम्रो पनि भइसकेछ, अब काटेर दिँदा हुने जस्तो। अनि यतातिर पनि सबै रोप्नु भएको छ अङ्कलले। ठुमी पनि आउनुभएछ। ठुमीले चाहिँ बेसार, मैले चाहिँ मकै।
बेसार चाहिँ यस्तो भयो है त। फाइनली आमामा, यसलाई मैले कहिले खनेको, बल्ल बल्ल जुरो यसलाई पिस्नु। ठ्याक्क घाम पनि अहिले लाग्नु थाल्यो नि त। यसलाई चाहिँ फेरि त्यो हुन्छ नि टङ टङ कडा हुने गरी चाहिँ सुकाउनु पर्दो रहेछ क्या। त्यो ल्यास ल्यासको भयो भने चाहिँ फेरि ऊ हुँदो रहेछ। त्यही भएर क्या दह्रो हुन्जेल चाहिँ सुकाएर चाहिँ मात्र पिस्नु पर्दो रहेछ क्या। त्यही भएर पनि अस्ति अस्ति नै चाहिँ पिसाएकै थिएन, पानी परेको परेकै ब्ला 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 भएर आज चाहिँ बल्ल अहिले चाहिँ खतरा फेरि कडा घाम लाग्दैछ नि त, त्यही भएर। आज दुईजनाको। आन्टीलाई के झोलाको फोटो पठाउनु?
ए त्यो क्या भनेर क्या त्यो पहिला आउँदो रहेछ कि अनि अम्ला जस्तो आएको त्यसलाई छानेर।
ओके, राँगाको मासु चाहिँ आन्द्रा भुँडी मासु। अब चाहिँ सुँगुरको मासु ल। फ्रेस सुँगुरको मासु, सुँगुरको मासु कस्तो दामी छ हौ। फ्रेस सुँगुरको मासु त अति दामी हुन कि। अनि यति धेरै मासुहरू चाहिँ किन लिएको भन्दाखेरि नि, मैले अघि पनि भनेको थिएँ नि हाम्रो चाहिँ भोलि कोदो रोपाइ भनेर, त्यही भएर क्या खेतालाहरूलाई सुँगुरको मासु चाहिँ। अनि यो राँगाको मासु चाहिँ घरकै लागि। अस्ति नै राँगाको मासु खाएदेखि राँगाको मासुमा पल्केको अरे क्या ल। एनिवे म यो आन्द्रा चाहिँ धोएर आउँछु अनि यो पनि काट्छु राँगाको मासु। अहिले राँगाको मासु खाने अरे त्यो के अरे मकैको भातसँग। सो मकैको भात चाहिँ यहाँ बसाइदिएको छु, यो म धोएर काटेर आउँछु ल। ओके बाई। ल हाम्रो तिहुन चाहिँ रेडी भयो। मैले चाहिँ सुरुमा कराहीमा भुटेर त्योहरू गरेर चाहिँ दुई सिटी चाहिँ यहाँ प्रेसर कुकरमा लगाइदिएँ क्या। सो मासु अलिक नरम हुन्छ, टोक्न सजिलो बाजे बजूलाई भनेर। सो या it's ready. अब खाइदिएको ल। खाना खानु हुँदैछ सबैजना, अब म पनि खाइदिन्छु थपेर। भात रेडी, तिहुन रेडी, म पनि खाइदिएको। खाएको भिडियो चाहिँ बनाउँदिनँ। So bye, thank you so much for watching my video till the end.
अहिले त ऊ आयो भनेदेखि लुकाउनुहुन्छ तपाईँहरू। ती फलाना आउँदैछन्, मिठा छन्, नदेऊ है।